नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम अन्तरसंवादमा। कार्यक्रम अन्तरसंवाद लिएर उपस्थित भएको छु कार्यक्रम सञ्चालक म श्याम घिमिरे, त्यस्तै मलाई प्रविधिमा रहेर सहयोग गर्दै हुनुहुन्छ प्राविधिक अंकित घिमिरेले। तपाई कार्यक्रम अन्तरसंवाद सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रत्येक दिन बिहान 8 बजेको राष्ट्रिय समाचारपछि 9 बजेसम्म सुन्न सक्नुहुनेछ। तपाईहरू हामीलाई सन्धिखर्क एफएम 89.8 मेगाहर्जको अलावा www.sandhikharkafm.com र हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट देश तथा विदेशको जुनसुकै ठाउँबाट पनि तपाईहरू हामीलाई सुन्न सक्नुहुनेछ। खास गरी यति बेला कोरोना भाइरस विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको छ। नेपालमा पनि यसले केही व्यक्तिहरूलाई संक्रमित बनाएको छ र केही व्यक्तिहरू कोरोना भाइरसबाट संक्रमित बनेका छन्। यो कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्नको लागि नेपालका विभिन्न निकायहरूले आआफ्नो किसिमले पहल गरिरहेका छन्। हामी यसै विषयमा विभिन्न व्यक्तित्वहरूसँग विगत केही दिनदेखि लगातार रूपमा अन्तरसंवाद गरिरहेका छौँ। आज यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग टेलिफोन सम्पर्कमा प्रदेश नम्बर 5 की प्रदेश सभा सदस्य तथा नेपाली कांग्रेस संसदीय दलकी सचेतक एवं महिला नेत्री निर्मला क्षेत्री हुनुहुन्छ। निर्मलाजी, यहाँलाई कार्यक्रम अन्तरसंवादमा हार्दिक स्वागत छ।
धन्यवाद श्यामजी।
आरामै हुनुहुन्छ?
ठिक छु।
अहिले बुटोलमा हुनुहुन्छ?
बुटोलमा छु।
लकडाउनको पूर्ण रूपमा पालना गरेर बसिरहनु भएको छ बुटोलमा?
हजुर, एकदमै।
यति बेला कोरोना भाइरसले अन्तर्राष्ट्रिय रूपमा महामारी रूप लिइरहेको छ, के छ यसलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ? तपाईँहरू यसको रोकथाम र नियन्त्रणको लागि के कस्तो पहल कदमी चालिरहनु भएको छ अथवा के गर्दै हुनुहुन्छ?
अहिले अब एउटा चाइनाबाट एउटा व्यक्तिबाट सरेको कोरोनाले आज विश्व नै आतंकित भइरहेको छ र त्यो नेपालको ढोकासम्म आइसक्यो र नेपालमा पनि संक्रमित देखिसकेपछि नेपालले पनि सावधानी अपनाएको अवस्था छ। आज नेपाल सरकारले लकडाउनको घोषणा गरिसकेपछि त्यो लकडाउनको पालना गरिरहेका छौँ। प्रदेश सरकारले पनि लकडाउनमै बस्न भनेको छ र त्यही लकडाउनमै बसिरहेका छौँ। र आज अब प्रदेश नम्बर 5 त झन् यो 3वटा खुला सीमाको नजिकै छ, यो सुनौली, कृष्णनगर र रूपडिया। त्यसले गर्दाखेरि प्रदेश 5 ले अलि बढी नै सतर्कता अपनाउनु पर्ने भएको हुँदाखेरि त्यही सतर्कता अपनाउने हामी चाहिँ फोन संवाद भइरहेको छ मन्त्रीज्यूहरूसँग। अब त्यस विषयमा छलफल पनि भइरहेको छ। हिजो पनि सर्वदलीय बैठक मुख्यमन्त्रीसँग भएको थियो। अब कसरी हामीले प्रदेश नम्बर 5 लाई सेभ गर्न सक्छौँ भन्ने कुरामा त्यसैमा चिन्तित, त्यसैमा छलफल भइरहेको छ। लकडाउनको पालना गरेर लकडाउनमै रहिरहेको अवस्था छ श्यामजी।
यो विषयमा प्रदेश नम्बर 5 ले कतिको सतर्कता अपनाएको छ? तपाईँ प्रदेश प्रमुख अथवा मुख्यमन्त्रीसँग पनि नजिक हुनुहुन्छ, त्यहीँ बसेर काम गरिरहनु भएको छ, के भन्नुहुन्छ यो विषयमा उहाँहरू?
अहिले हाम्रो प्रदेश नम्बर 5 मा 6115वटा यो क्वारेन्टाइन बेडहरू बनेको अवस्था छ, जसमा 2306 जना आइसोलेसनमा बसेका छन् र 191 जनाको स्वास्थ्य परीक्षण भइसकेको छ। 191 जनाको स्वास्थ्य परीक्षण भएकोमा 156 जनाको रिपोर्ट आएको छ र हामीलाई खुसीको कुरो 156 जनाको चेक जाँच हुँदा पनि उहाँहरूको रिपोर्ट नेगेटिभ नै आइरहेको अवस्था छ। हिजो पनि हामीले चाहिँ बसेर यस विषयमा ठुलो छलफल गरेका थियौँ। हामी करिब 4 बजेदेखि करिब 6:30 बजेसम्म नै हामी मिटिङमा थियौँ। त्यो सर्वदलीय बैठक थियो। यस्तो भेटघाट भइरहेको छ र हामीले पनि सुझाव सल्लाह चाहिँ दिएका छौँ, सावधानी अपनाऊ भनेका छौँ। र प्रदेश अहिले पनि अब यो प्रदेश सरकार यस विषयमा सावधानी अपनाउनको लागि खटेकै छ श्यामजी।
अब तपाईँ खास गरी अर्घाखाँची जिल्लाको एउटा प्रदेश सांसद र नेपाली काङ्ग्रेसको महिला नेत्री भएको नाताले पनि अर्घाखाँची जिल्ला लगायतमा यसको महामारी रूप नफैलियोस् भन्नको लागि तपाईँको व्यक्तिगत तर्फबाट र तपाईँको पार्टीको तर्फबाट के कस्तो भूमिकाहरू निर्वाह गरिरहनु भएको छ?
अब तपाईँ मिडियाकर्मी समाचार पनि पढ्नु भएको छ, अब तपाईँहरूले अध्ययन पनि गर्नुभएको छ। जब यो लकडाउन सुरु भयो, लकडाउन सुरु हुँदाखेरि नेपाली काङ्ग्रेस पार्टीले सबैभन्दा पहिला एकमुष्ट रकम 50 लाख जम्मा गरेर यो कोरोना भाइरस राहत कोषमा केन्द्रमा बुझाएको थियो। त्यसपछि प्रदेश सांसद, नेपाली काङ्ग्रेसका प्रदेश सांसदहरूले पनि तत्कालै हामीले बैठक बस्ने स्थिति नभएको हुँदाखेरि र लकडाउन सुरु भइसकेपछि सबै जिल्ला सांसद जिल्ला जिल्ला गएको अवस्था थियो। फोन बैठकबाटै हामीले 15 दिनको तलब काटेर राहत कोषमा जम्मा गर्ने निर्णय गरेर त्यो बुझाइसकेको अवस्था छ।
र हामीले अब आफ्नो जिल्लाको लागि मेरो जिल्ला अर्घाखाँचीका समस्याको बारेमा मैले हिजो मुख्यमन्त्रीजीसँग मैले राखेकी थिएँ र जसमा यो भैरवा सुनौली नाकामा अहिले नौतन्नामा 300 नेपाली राखे मध्ये 170 जना त अर्घाखाँचीकै हुनुहुँदो रहेछ र उहाँहरूको विषयको उहाँहरूको अवस्थाको बारेमा पनि त्यहाँ बुझेकी थिएँ मैले। र जिल्लामा फोन गर्दाखेरि अस्ति रेडियो देउरालीसँग मेरो कुरा आउँदाखेरि 1700 बाहिरबाट भित्रिएका छन् हाम्रो अर्घाखाँचीवासी विभिन्न देशबाट भन्ने कुरो आएको थियो। यो विषयमा पनि मैले भनेकी थिएँ। अब 6115 बेड तपाईँहरू प्रदेशभरिमा छ भन्नुहुन्छ, तर 1700 त हाम्रो बाहिरबाट भित्रिएका नेपालीहरू छन् अर्घाखाँचीमा, यसको लागि कस्तो खालको व्यवस्था गर्छ प्रदेश सरकारले भनेर मैले सोधेकी थिएँ। र विभिन्न स्वास्थ्य चौकीबाट पनि यो थर्मल गनको विषयमा, स्वास्थ्य सामग्रीको विषयमा कुरो आइरहेको थियो, अभाव छ भनिरहेका थिए। त्यस विषयमा पनि मैले अर्घाखाँचीको जटिलता, अर्घाखाँचीको परिस्थितिलाई लिएर मुख्यमन्त्रीजीसँग कुरा गरेकी थिएँ। उहाँले समग्र रूपमा सबै टिपोट गर्नुभएको छ। यसको समस्याको समाधान अब छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने कुरो पनि आएको छ। र अब हामीले चाहिँ सरकारसँग पहल गर्न लगाउने हो, सरकारसँग हामीले समस्या राख्ने हो। अहिले सबै सरकारकै हातमा भएको हुँदाखेरि सरकारले नै गर्ने हो हाम्रो काम भनेको, प्रतिपक्षमा रहेर झकझकाउने हो। र अहिले हामीले प्रमुख र प्रतिपक्षी भनेर लड्ने अवस्था पनि छैन। यो अवस्थामा हामी सबै नेपालीहरू एकै ठाउँमा उभिएर, सबै दल नभनी सबै जनता एकै ठाउँमा उभिएर हामीले सरकारलाई सहयोग गर्ने अवस्था छ। र हामीले झकझकाएका छौँ, कमी कमजोरी औँलाएका छौँ र हामी पनि सँगसँगै सरकारसँगै सहयोग गर्नको लागि नेपाली काङ्ग्रेसले पनि प्रतिबद्धता जनाएको छ। श्यामजी,
तर तपाईँले त्यसो भनिरहँदा फेरि तपाईँको पार्टी सभापति लगायतका नेताहरूले यो सरकारले नेपाली काङ्ग्रेस लगायत अन्य सरकारवाला निकायहरूसँग समन्वय गरेन भनेर सरकारलाई आरोप पनि लगाएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँले भनेको एकदमै सत्य हो श्यामजी। जब हामीलाई प्रतिपक्षी दललाई कुनै सल्लाह सुझाव लिएको थिएन र तपाईँहरूले मिडियामा हेर्नुभयो, त्यो बाबुराम थापा जुन हिँडेर हस्पिटल जानुभएको थियो, हस्पिटल जाँदाखेरि उहाँ बाहिरबाट आउनुभएको थियो, यो सैना पाल्पावासी सैना महिना बस्ने, अनि उहाँको अब भर्ना भएको 3 दिनपछि, आइसोलेसनमा भर्ना भएको 3 दिनपछि उहाँको डेथ भयो। डेथ भएको 11 दिनसम्म शव उठेन। 9 दिन 10 दिन हुँदा 9 दिन 8 दिन हुँदाखेरि हामीले 5 दिन हुँदा ज्ञापन पत्र बुझाएका थियौँ क्षतिपूर्ति सहित, अर्थात् उहाँको माग जायज मागलाई सम्बोधन गर्दै यो शव उठाइयोस् भनेर। त्यसपछि पनि उहाँहरूले प्रदेश सरकारले नेपाली काङ्ग्रेस प्रतिपक्षी दलको कुनै सुझाव नलिएपछि मैले मुख्यमन्त्रीलाई फोन गरेको थिएँ, मन्त्रीज्यूहरूलाई पनि फोन गरेकी थिएँ र 10 गते हामी फेरि नेपाली काङ्ग्रेसको सांसदहरूलाई बोलाइयो, मुख्यमन्त्रीजी र अन्य मन्त्रीज्यूहरूसँग बैठक बसिसकेपछि बल्ल त्यो समस्याको समाधान भयो। 11 गते शव उठेको थियो र त्यति बेलासम्म हामीसँग कुनै कोअर्डिनेसन थिएन, कुनै फोन सम्पर्क पनि थिएन। र त्यसपछिबाट प्रदेश सरकारले चाहिँ अहिले चाहिँ सल्लाह माग्ने, सुझाव माग्ने, हिजो पनि सर्वदलीय बैठक बसेको थियो, त्यति बेला पनि बस्यौँ। अलिअलि अब हामीसँगै, अब हामीहरू के हो भने सँगसँगै हामी सहयोग गर्छौँ, सँगसँगै सघाउँछौँ, कमी कमजोरी औँल्याउँदै भन्ने हो। हामीलाई अहिले केही पनि चाहिएको छैन। जनतालाई त्यो राहतको प्याकेज चाहियो, अल्पत्र परेका जनताहरूलाई अल्पत्र पार्न भएन र सहकार्य गरेर हामी एकै ठाउँ उभिएर हामी सँगसँगै हिँड्छौँ भन्ने हाम्रो चाहना हो। र अहिले गरेको अवस्था थिएन, हिजो मात्र सर्वदलीय बैठक बसेको थियो। अब हामीलाई आशा छ यो प्रदेश सरकारले पनि प्रतिपक्षी चाहिन्छ, अहिले जनता चाहिन्छ, जनतासँग उभिँदाखेरि सबै एक ठाउँ हुनुपर्छ भन्ने बुझ्छ भन्ने आशा छ श्यामजी।
भनेपछि तपाईँहरू यो परिस्थितिमा सरकारलाई सहयोग गर्न तयार हुनुहुन्छ?
एकदमै बिल्कुलै हामी त भनिरहेका छौँ नि, हामी त विज्ञप्ति पनि जारी गरेका छौँ। हामी सरकारको कमी कमजोरीलाई औँलाउँदै सरकारलाई सहयोग गरेर सँगसँगै हिँड्न तयार छौँ। नेपाली काङ्ग्रेसले यो प्रतिबद्धता जनाएको छ। र अहिले अब यो राजनीति गर्ने बेला पनि होइन, राजनीति गर्ने ठाउँ पनि होइन। र हामीले हिजो सुझाव पनि दिएका छौँ मुख्यमन्त्रीज्यूलाई, जुन यो राहत वितरणमा पनि राजनीतिकरण हुन खोजेको छ, यो चाहिँ एकदम विडम्बनाको दुःखको कुरो हो। यस्तो अवस्थामा त पहिला हामी बाँच्ने हो, अनि हामी बचाउने हो। हामी घरभित्रैबाट सङ्घर्ष गरेका छौँ, अहिले हामीले दल बिर्सेका छौँ, अहिले हामीले पार्टी बिर्सेका छौँ। हो, राजनीति गरौँला भोलिको दिनमा, हामी पहिला हाम्रो देश बचाउँ, पहिला हाम्रो जनता बचाउँ। जनता बचाएपछि हामीले राजनीति गर्ने ठाउँ छ। पहिला त हामी देश र जनतालाई बचाउँ, राजनीति अहिले बिर्सिदेऊ, हामी कुन पार्टीका हौँ, कुन पार्टीबाट आएको भन्ने बिर्सेर मात्र हामी नेपाली हौँ, नेपाली भएर हामी बाँचेका छौँ, हामीले पहिला राष्ट्र बचाउँ, राष्ट्र जनता बचाउँ भन्ने अभियानमा नेपाली काङ्ग्रेस लागेको छ।
भनेको राहत वितरणमा पनि राजनीति भएको छ भन्ने तपाईँहरूको पार्टीको ठम्माइ हो।
राहत वितरणमा गुनासो आइरहेको छ। तपाईँ प्रदेश नम्बर 5मा त अब प्रदेश नम्बर 5 को अर्घाखाँची स्थानीय तहले त राम्रै गर्छ, राम्रै गर्ला भन्ने हामीलाई आश छ र जनप्रतिनिधिहरू खटिनु भएको छ, 6वटा पालिकाहरू छ र तपाईँहरू अरू पालिकाहरू अर्थात् प्रदेशभित्रका अरू स्थानीय तहहरूमा एकदमै गुनासो आएको छ। हामीहरूले पनि टेलिभिजन हेरेका छौँ, क्वारेन्टाइनमा छौँ, दिनभरि टेलिभिजन हेरेका छौँ। अस्ति तपाईँहरूले हेर्नुभयो होला कलङ्कीमा एउटा वार्ड अध्यक्षले त्यो राहत चाहिँ घरभित्र लगेर राखेको, राति राति बोरामा उठाएको न्युज सुन्दा यति दुःख लाग्यो। यस्तो बेलामा पनि मानवता कहाँ हराएको छ भन्ने लाग्यो। अब हामीले यो मानवताको व्यवहार देखाउनु पर्यो, कोही कतै त्यस्तो भएको छ। र मेरो यही यो मिडिया मार्फत आग्रह छ सरकारलाई, प्रदेश सरकार र केन्द्रीय सरकारलाई पनि मेरो आग्रह छ, यो अवस्थामा हामीले मानवीयता देखाउँ, मानवको व्यवहार गरौँ। हामीले चाहिँ खान नपाएका बिचरा त्यो छटपटै रहेका जनताहरूलाई राहत पुऱ्याउँ। हिजो हामीले यो कुरो प्रदेशको हिजोको बैठकमा हामीले मुख्यमन्त्रीसँग पनि राखेका थियौँ। जुन बिचरा साँझ बिहान खान नपुगेर अनि बस्ने व्यवस्था नपुगेर हिँड्दै दिल्लीबाट गुल्मीसम्म गएको हामीले रिपोर्ट पनि पाएका छौँ। काठमाडौँबाट मुगलिङसम्म, नारायणगढसम्म जुन हाम्रा 5 नम्बर प्रदेशका जनताहरू आएका छन् काठमाडौँबाट हिँडेर, ती जनताहरूलाई हामीले एउटा साधनको व्यवस्था गरेर उनीहरूको गन्तव्यसम्म पुर्याउँ, बरु त्यहाँ लगेर क्वारेन्टाइनमा राखौँला, तर उनीहरूलाई बाटोमा अल्पत्र नछोडाउँ। हिजो ती हाम्रा नेपालका जनता हुन् जुन मरे पनि बाँचे पनि आफ्नै भूमिमा गएर म मर्छु भनेर इन्डियाबाट हिँड्दै दुःख पाउँदै बोर्डरसम्म आए। त्यो बोर्डरका हाम्रा नेपाली जनताहरूलाई आफ्नो भूमिमा नटेकी जुन क्वारेन्टाइनमा राखिएको छ तिनीहरूलाई कम्तीमा नेपालसम्म ल्याउने व्यवस्था भएको भए पनि उनको मनोबल बढ्थ्यो। 170 जना तपाईँको यता भारतको भारतीयहरू छन् भैरवा बुटोलमा, उनीहरूलाई नेपालको क्वारेन्टाइनमा राखिएको छ र 300 जना चाहिँ उताबाट हाम्रा नेपालबाट आउने इन्डियामा क्वारेन्टाइनमा राखिएको छ। जसमा हिजो मैले भने, मुख्यमन्त्रीजीलाई पनि भने, हामीमा मानवता कहाँ हरायो? 23 दिनको दुईटा बच्चा सहितको 23 दिनको सुत्केरीलाई हामीले उद्धार गर्न सकेनौँ। आफ्नो मान्छे टिप्दाखेरि, आफ्नो मान्छे टिपेर लग्दाखेरि बिचरा त्यो महिला चाहिँ 23 दिनको सुत्केरी थिइन्, त्यहाँ हामीले हेर्नु पर्थ्यो। त्यो त ग्रेट मिस्टेक हो मुख्यमन्त्रीज्यू, मैले भनेकी थिएँ। त्यस्तो अवस्था छ। अब हामी सुध्रिनुपर्छ, यो सबै सुधारेर लग्नुपर्छ। कमी कमजोरी भयो, यो रोग भने अपरझट आएको रोग हो, हाम्रो पहिला तयारी थिएन, यस्तो होला भन्ने पनि थिएन। आइसकेपछि अब हामी सावधानी अप्न्याउनु पर्छ, मानवताको नाता देखाउनु पर्छ। अब हामी चाहिँ हिजोको दिनमा हो त्यो सबैले दलले गरेको थियो, आफ्नो पार्टी भनेको थियो, तर आजको दिनमा त्यो भन्ने बेला पनि छैन। र राहत वितरणमा पनि स्पष्टताका साथ वास्तविक पीडितको त्यो वास्तविक पीडितसम्म राहत पुग्नुपर्छ, न कि त्यो राजनीतिक गर्ने बेला होइन। राजनीतिको आधारमा त्यो राहत वितरण गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
तर तपाईँहरूमाथि आरोप छ नि, नेपाली काङ्ग्रेसले राजनीति गर्न खोज्यो, यस्तो विषम परिस्थितिमा पनि कहिले राहतका कुरा उठाउँछ, कहिले स्वास्थ्य सामग्रीहरू लिएको विषयमा छानबिन गर्नुपर्छ भनेर कुराहरू, नकारात्मक कुराहरू टिप्पणी गर्छ भन्ने तपाईँहरूमाथि आरोप पनि छ नि, के भन्नुहुन्छ तपाईँ?
श्यामजी, यस्तो होइन, नेपाली काङ्ग्रेसले राजनीति गर्न खोजेको छैन। नेपाली काङ्ग्रेसले राजनीति गर्ने ठाउँ त तमाम छन्। हामीले गरौँला, सरकारका कमी कमजोरी त कोरोना भाइरस नआउँदै सयौँ छन्, त्यसमाथि गरौँला, हामीले उहाँहरूको छानबिन गरौँला, टिका टिप्पणी गरौँला। तर अहिले नेपाली काङ्ग्रेसले त हेर्नु यति स्वच्छ किसिमले सरकारलाई सपोर्ट गरेको छ, यति हार्दिकताका साथ सरकारलाई सपोर्ट गरेको छ, यति हार्दिकताका साथ सरकारलाई सहयोग गरेको छ, सुझाव दिएको छ र हामीलाई केन्द्रीय निर्देशन पनि छ। अहिले राजनीति गर्ने ठाउँ होइन। एउटा व्यक्तिबाट सल्किएको कोरोनाले आज विश्व सखाप हुँदा यति सानो राष्ट्रमा फैलियो भने भोलि नियन्त्रण गर्ने अवस्था छैन। त्यही भएर तपाईँहरूले सरकारको टिका टिप्पणी होइन, सरकारलाई सघाउनु पर्छ। टिका टिप्पणी भन्दा पनि सुझाव दिएर अगाडि बढ्नु होला भन्ने हामीलाई त स्पष्ट निर्देशन छ। र हामीले चाहिँ अहिले यो राजनीति थलो बनाउन सकेका छैनौँ। त्यो सब पनि 5 दिनसम्म नउठ्दा मात्रै हामीले विज्ञप्ति जारी गरेका थियौँ र 9 दिनसम्म पनि नउठ्दा हामीले मुख्यमन्त्रीलाई भेटेका थियौँ। फेरि हामीले विज्ञप्ति जारी नगरेर स्वयं मुख्यमन्त्रीलाई भेटौँ। अहिले मिडियाबाजी प्रचारबाजी गर्ने टाइम होइन, गएर त्यो मुख्यमन्त्रीसँग कुरो राखौँ भनेर हामी गएका थियौँ र यति हार्दिकता व्यक्त गरेर सरकारलाई सपोर्ट गरेको छ।
सायद सरकारले कल्पना पनि गरेको थिएन नेपाली काङ्ग्रेसले यति धेरै सहयोग गर्छ भनेर। मैले अघि नै भनिसकेँ, जब सङ्कट आइपुग्दा त नेपाली काङ्ग्रेस केन्द्रीय समितिले निर्णय गरेर केन्द्रले 50 लाख एकमुष्ट रूपमा सबभन्दा पहिला लगाएर यो राहत कोषमा, कोरोना भाइरल राहत कोषमा सङ्कलन गरेको थियो र हामीलाई पनि निर्देशन गरेको थियो। र सरकार त्यो त भन्नै मिल्दैन, अहिले त कोही कतै राजनीति गरेको छैन भन्ने त धेरै ठाउँहरू छ, कम्प्लेन गर्न धेरै ठाउँहरू छ। अहिले हामीले यो निरुत्साही बनाएर सरकारलाई बनाउने अवस्था नभएको भएर हामीले चाहिँ सुझाव दिएर अगाडि बढेका छौँ। अहिले त नेपाली काङ्ग्रेसले यति हार्दिकता व्यक्त गरेको छ, सायद जनताले पनि यति महसुस मनन गरिसकेको अवस्था होला। श्यामजी,
तपाईँ खास गरी अर्घाखाँची जिल्लाबाट प्रतिनिधित्व गरिरहनु भएको छ प्रदेश नम्बर 5 मा, त्यस्तै नेपाली काङ्ग्रेसको महिला नेत्री पनि हुनुहुन्छ। अर्घाखाँची जिल्लाका स्थानीय तह लगायत अन्य सम्बन्धित सरकारवाला निकायहरूसँग यो पछिल्लो बीचमा कोरोना भाइरसलाई लिएर तपाईँको कतिको समन्वय भएको छ?
सामान्य भएको छ, फोन फानी पनि भएको छ। मैले भनेकी थिएँ प्रदेश सरकारले केही गर्दैन भने अहिले करिब श्यामजी 12 करोड चाहिँ प्रदेश यो राहत कोषमा, कोरोना भाइरल राहत कोषमा 12 करोड चाहिँ जम्मा भएको छ। हिजो मुख्यमन्त्रीज्यूले भनेको थिएँ जिल्लाहरूको समस्या पहिचान गरी अब यो जिल्लालाई के चाहिन्छ टकटक सबै पालिकामा फोन गरेर त्यहाँको उपकरणहरू, त्यहाँको सामग्री पठाउनु पर्यो भनेको थिएँ। अहिले मुख्यमन्त्रीजीले भन्नुभयो अहिले पर्याप्त साधन स्रोतहरू पर्याप्त अहिले स्थानीय तहमा छ। स्थानीय तहमा जति बेला आवश्यक पर्छ, जति बेला सङ्कट आउँछ, जति बेला जटिल हुन्छ त्यति बेला हामी पठाउने छौँ यो। र फेरि अहिले यति ठुलो महामारी लास्टमा नेपालमा फैलिने सम्भावना छ, त्यसले गर्दाखेरि हामीले अलिकति सावधानी अप्नाएर यो राहत कोष राख्नुपर्ने पनि छ। त्यसले गर्दाखेरि समस्या आइपर्यो भने हामी पठाउँछौँ भन्नुभएको छ। हाम्रो बारम्बार फोन संवाद पनि भएको छ, भेटघाट पनि भएको छ र सरसल्लाह पनि भएको छ, कोअर्डिनेसन पनि भएको छ। र हामीले गर्ने प्रयत्न चाहिँ आफ्नो ठाउँबाट बसेर यो क्वारेन्टाइनमा बसेर प्रयत्न, फोन सम्पर्क त्यो पनि गरेका छौँ श्यामजी। अब प्रदेश सरकारले चाहिँ सावधानी अप्न्याउँछौँ भनेको छ, अप्नाएको पनि छ। तर पनि कति ठाउँमा मैले अघि नै भने अहिले यो 6115 बेड हुँदाखेरि 1700 त विदेशबाटै आएका अर्घाखाँचीमा मात्रै छन् भने अरू जिल्लाहरूमा पनि यस्तो परिस्थिति छ र जति गर्नुपर्ने सरकारले गरेको छैन। यसबारेमा हाम्रो बहस छलफल त भइरहेको छ।
खास गरी बिरामीहरूको उपचार गर्ने स्वास्थ्य कर्मीहरूलाई अत्यावश्यक सामग्रीहरू छैन भनेर गुनासो पनि आइरहेको छ। यो विषयमा के छ? प्रदेश सरकारले के गरेको छ? तपाईँहरूले कतिको समन्वय गर्नुभएको छ?
सामान्य गरेका छौँ। मैले हिजो राखेको थिएँ श्यामजी, जुन एम्बुलेन्स चालकहरू हुन्छ, एम्बुलेन्स चालक पनि असुरक्षित छन्, उनीहरूलाई पनि यो PPI सेटहरू चाहिने। अनि सुरक्षाकर्मीहरू प्रत्यक्ष रूपमा टच हुन्छन्, उनीहरूले भाइरहेको अवस्था पनि छ, भाइकोलाई समाउनु पर्ने र सहकार्य गर्दाखेरि उनीहरूलाई PPE सहितको आवश्यकता छ। स्वास्थ्य कर्मीहरूलाई पनि छ। मैले भनेकी थिएँ अहिलेको अवस्थामा स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन भत्ता चाहिँ अहिले प्रोत्साहन भत्ता चाहिँ चाहिने छ। सुरक्षाकर्मीलाई पनि अस्ति मैले केन्द्रको जुन निर्णय सुन्यो त्यो निर्णयले त हामी सारा निराश पनि भयौँ। जुन सुरक्षाकर्मी रात दिन आफ्नो परिवार नबनेर आफ्नो ज्यान नबनेर खटिरहेका थिए उनीहरूको सम्म त्यो तलब कटौनी भन्दाखेरि अलिकति दुःख लागेको थियो। त्यो कुरा पनि अब राम्रो छैन भन्ने कुराहरू हामीहरूले राखेका थियौँ र अहिले चाहिँ हिजो मुख्यमन्त्रीले टिप्नु भएको छ सुरक्षाकर्मीहरूलाई पनि प्रोत्साहन स्वरूप भत्ता थप्ने, स्वास्थ्य कर्मीहरूलाई पनि थप्ने भन्ने कुरा पनि आइरहेको छ। यसै गरी मिडिया कर्मीहरू पनि जोखिम मोलेर लाग्नु भएको छ, उनीहरूलाई पनि व्यवस्था हुनुपर्ने छ भनेर हामीले राखेका थियौँ। र जिल्लाहरूको स्वास्थ्य चौकीहरूमा मलाई फोन आएको थियो अस्ति पनि, यो थर्मल गनहरूको आवश्यक छ, स्वास्थ्य उपकरणको आवश्यक छ भनेको थिएँ र त्यो स्वास्थ्य चौकीहरूमा पनि मैले फोन गरेकी थिएँ, आवश्यक सामग्रीहरू हामी पठाउँछौँ भनेको छ प्रदेश सरकारले। अब छिटोभन्दा छिटो त्यो पनि प्रदेशमा जान्छ।
ती सामग्रीहरू, तपाईँले भनेका सामग्रीहरू जिल्लामा कहिलेसम्म आइपुग्छन्?
उहाँहरूले मुख्यमन्त्रीजी प्रत्यक्ष बसेर टिकट गर्नुभएको छ, यो हामी छिटोभन्दा छिटो गर्छौँ भन्नुभएको छ। आशा गरौँ छिटोभन्दा छिटो जान्छ भन्ने।
जस्तो यो पछिल्लो समयमा प्रदेश नम्बर 5 का विभिन्न जुन भारतसँग जोडिएका नाकाहरू छन्, त्यो नाकाहरूबाट चोर बाटो रातिको समयमा लुकीछिपी नेपालमा पनि धेरै मान्छेहरू प्रवेश गरेका छन् भन्ने पनि हल्ला छ। यो विषयमा तपाईँहरूले प्रदेश सरकारसँग समन्वय गर्नुभएको छ?
हामीहरूको समन्वय भएको छ। किन समन्वय? किनभने त्यहाँ हामीहरूको सीमा नाकाका सांसदहरू पनि हुनुहुन्थ्यो हिजोको बैठकमा।
हजुर।
अनि उहाँहरूको भनाइअनुसार जस्तै नेपालको बोर्डरमा गहुँ खेतीहरू छ, अहिले त गहुँ काट्ने सिजन भएको छ र उता भारतको बोर्डरमा पनि गहुँ खेती छ होइन।
अनि एउटा हँसिया आफैसँग बोक्ने, बोकिसकेपछि त्यो गहुँ काटे जस्तो गर्ने, गहुँ काटे जस्तो गरिसकेपछि जब खाना खाने बेला हुन्छ स्याट्ठ छिरिसकेपछि नेपालको बोर्डरमा पनि खाना खाने छिरे जस्तो गरी फेरि आएर त्यो यताको बोर्डरमा आएर गाउँबारीमा गएर गहुँ काटे जस्तो गर्ने, अनि जब साँझ हुन्छ त्यसरी छिर्ने, त्यो सङ्ख्या बढेको छ अरे। अनि त्यसले गर्दाखेरि हामीलाई पनि नेपालीले अलिकति जोखिम छ, त्यो अब सावधानी अप्नाउनु पर्ने हो। यस्ता कुराहरू पनि त्यहाँ पनि अब अलिक कडा चाहिँ सुरक्षा निकायले ध्यान दिनु पर्यो भन्ने कुराहरू पनि आएको थियो। जब राति भयो रातितिर पनि अब त्यो चोर बाटोबाट छिर्ने त्यस्तो भइरहेको छ। र हामीसँग हिजो उता सांसदहरू हुनुहुन्थ्यो, उहाँहरूको जिल्लामा पनि कस्तो छ अरे भने अब रातभरि युवाहरू गोष्ठी बसेको छ अरे। जुन गेटमा युवाहरू गोष्ठी बसिसकेपछि मेन छिर्ने नाकामा युवाहरू बसिसकेपछि त बाहिरको छिर्न पाउँदैन। अनि हामीहरूकोमा त अब यता तराईवासी मधेसी दिदीबहिनीहरू पनि हुनुहुन्छ, माइत जाने घर जाने पनि हुन्छ र त्यस्तोलाई पनि रोकेको अवस्था छ भनेर भन्नुभयो। र अहिले हामीले आफ्नो घरमा बस्दाखेरि, मैले यो मिडिया मार्फत पनि भन्न चाहन्छु, आफ्नो घरमा बस्दाखेरि आफू सेफ भएर बसौँ, अरूको घरमा पनि नजाउँ, अरूलाई पनि आउन नदेऊ र कोही बाहिरबाट आउन खोज्छ भने उनीहरूलाई सुझाव देऊ, सल्लाह देऊ र क्वारेन्टाइनमा लगेर राखौँ। र हामीलाई माया लाग्छ, आफ्नो छोराहरू छ, आफ्नो दाजुभाइ छ, आफ्नो श्रीमान छ, माया लाग्छ, तर अहिले माया गर्ने अवस्था होइन। हामीले व्यक्तिगत रूपमा माया गरे पनि रोगले हामीलाई माया गर्दैन। जुन यो रोग भनेको त निष्पक्ष रोग रहेछ श्यामजी, यसले चाहिँ कसैलाई पक्षपात गर्दैन, जोसँग पनि सर्न सक्छ, जोसँग पनि सल्किन सक्छ। त्यसले गर्दाखेरि यो सावधानी त अब यो नाकामा त हामीले सुझाव दिएका छौँ, प्रदेशको नाकामा जुन हाम्रो प्रदेशका 3वटा नाका छ त्यहाँ त सुझाव दिएका छौँ। र फेरि अर्को हामीले चाहिँ आफ्नो जिल्लाको लागि त आफ्नो जनता त्यहाँको जागरुक हुनु पर्यो। गाउँको हाम्रो पालिकाहरूले पनि सावधानी अपनाएको छ। अर्घाखाँचीका जनप्रतिनिधिहरूलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूले राम्रो काम गर्नुभएको छ भन्ने सुन्न आएको छ। र हामीले चाहिँ आफै सतर्कता भएर आफ्नो गाउँघरमा पनि त्यो सावधानी चाहिँ अपनाउनु पर्छ। सब प्रदेश सरकारले त यता गर्ने गर्ला, तर त्यो भागेर गइहाले भने पनि कोही कतै त्यहाँ पनि गाउँमा पनि सावधानी चाहिँ अपनाउनु पर्यो, जिल्लाले पनि सावधानी चाहिँ अपनाउनु पर्यो।
अन्त्यमा यति बेला रेडियो सुन्ने तमाम श्रोताहरूलाई तपाईँ एउटा महिला नेत्री र प्रदेश सांसदको हैसियतले के भन्न चाहनुहुन्छ?
रेडियो सुनेर बस्नुहुने सम्पूर्ण मेरा जिल्लावासीहरूलाई अहिले हामीले यति ठुलो विपद परेको छ, यति ठुलो आपतको बेला आएको छ र यो आपतको बेलामा हामीहरू आफ्नै घरमा सरकारले जुन लकडाउनको पालना गर्न भनेको छ त्यो लकडाउनको पालना गर्दै र सावधानी अपनाउँदै बसौँ। र यो रोग भनेको आत्मबल बढाउनु पर्ने हुन्छ। हामी घरबाट बाहिर निस्केनौँ भने यो रोग चाहिँ हामीलाई खोज्दै घरमा आउँदैन। त्यसैले गर्दाखेरि त्यति ठुलो हतोत्साही पनि नहुनु, सावधान अपनाएर अब हामीहरूले यसको लागि के के सावधानी हुन सक्छन्, यसको सुरक्षाको लागि हामीले कसरी सावधान हुने, के के प्रयोग गर्ने भन्ने कुराहरू त मिडिया मार्फत सबैले सुन्नु भएको छ। त्यो सबैलाई पालना गरेर लकडाउनमै बसौँ। र भोलि अब नयाँ वर्ष पनि छ, यो नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु म जिल्लावासीहरूलाई। हामीले सावधानी अपनाएर बस्यौँ भने फेरि अर्को वर्ष हामी चाहिँ यो नयाँ वर्षमा प्रत्यक्ष भेटेर शुभकामना आदान प्रदान पनि गर्नेछौँ भन्दै रेडियो सन्धि खर्कबाट मलाई यसरी समय दिएर आफ्ना कुराहरू राख्ने मौका दिएकोमा रेडियो सन्धि खर्कका समस्त टिमलाई धन्यवाद पनि दिन चाहन्छु।
हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर आफ्ना अमूल्य विचारहरू राखिदिनु भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद श्यामजी।
यो हो सन्धिखर्क एफएम 89.8 मेगाहर्ज, पश्चिमेली आवाज, समाजको बोली।